साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र आफ्नो भाइ भीमदेखि धेरै रिसाइरहेका छन्। वास्तवमा भीम अनि भूपेन्द्रको सम्बन्ध त बिग्रेको थियो नै, त्यसमाथि पनि अहिले भने भीमले आफ्नै भाउजू भुन्टीमाथि हात उठाउन खोजेका छन्। अनि यसरी भीमले भुन्टीलाई हान्न लागेको दृश्य भने भूपेन्द्रले देखिसकेका छन्। त्यही भएर अहिले भने भूपेन्द्र आफ्नो भाइ भीमसँग धेरै रिसाइरहेका छन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफ्नो भाइ भीमलाई कस्तो सजाय दिँदा ठिक हुन्छ होला त? वास्तवमा अहिले भने भीम आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लागेर काम गरिरहेका छन्। न त भीम अहिले दाजुलाई सघाउनको लागि अथवा भनौँ दाजुको व्यापार सम्हाल्नको लागि भनेर अफिसमा काम गर्न गएका छन्, न त आफ्नो दाजु भूपेन्द्रसँग राम्रोसँग कुरा नै गर्छन्। त्यही भएर अहिले भने भीम आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लागेर काम गरिरहेका छन्। उता भीमलाई भड्काउने ती छिमेकी दाई भन्ने व्यक्ति पनि पटक पटक भीमलाई भड्काइरहेका छन्। वास्तवमा अहिले पनि ती छिमेकी दाईले भीमलाई पैसा माग्न पठाउँछन्। वास्तवमा यो सबै दुःख तिमीले नै गरेको हो, तिमीले नै यो सबै पैसा कमाएको हो, त्यही भएर तिमीले भाउजूसँग पैसा माग अनि रमाइलो गर्नुपर्छ भन्दै ती छिमेकी दाईले अहिले भीमलाई भड्काएका छन्। यता भीम पनि ती छिमेकी दाईकै लैलैमा लागेर आफ्नी भाउजू भुन्टी भए ठाउँमा जान्छन् अनि मलाई पैसा चाहिएको छ, 5000 रुपियाँ जति लु खुरुक्क दिनु त भन्दै भीमले यसरी भुन्टीसँग भन्छन्। उता भुन्टीलाई भने भीमले नै पैसा राख्न दिएका हुन्छन्। घरमा चाहिने सामानहरू किन्नु अनि आफूलाई चाहिएको खर्च गर्नु, घरमा के के चाहिन्छ त्यो सबै सामानहरू किन्नको लागि भनेर यसरी भूपेन्द्रले घर खर्च चलाउनको लागि भनेर भुन्टीलाई पैसा दिएका हुन्छन्। अनि भीमले भुन्टीसँग पैसा माग्छन्। यसरी पैसा मागेपछि भने भुन्टीले भीमलाई प्रश्न गर्दै तपाईँलाई किन पैसा चाहियो, अनि तपाईँ त काम गर्नको लागि पनि अफिसमा जानुभएको छैन, घरमा बसेर खाने मान्छेलाई किन पैसा चाहिन्छ भन्दै यसरी पैसाको आवश्यकता के हो भनेर भुन्टीले भीमलाई सोध्छिन्। यसरी भुन्टीले किन पैसा चाहिएको भनेपछि भीमले भने साथीभाइसँग रमाइलो गर्नको लागि चाहिएको हो, खुरुक्क 5000 रुपियाँ दिनु त भनेर भन्छिन्। यसरी बिना काममा साथीभाइसँग रमाइलो गर्नु हुँदैन भनेर भुन्टीले भीमलाई सम्झाउँछिन्। त्यस पछाडि भने भुन्टीले म अब भूपेन्द्रलाई फोन गर्छु अनि उहाँले जे भन्नुहुन्छ त्यही मान्छु, यति 5000 रुपियाँ दिनको लागि मैले भूपेन्द्रलाई फोन गर्नु पर्दैन थियो, तर तपाईँ अनि अहिले भने भूपेन्द्रको सम्बन्ध धेरै बिग्रिसकेको छ, दाजुभाइको झगडा धेरै भइसकेको छ, त्यही भएर मैले सुरुमा भूपेन्द्रलाई फोन गर्छु अनि मात्र तपाईँलाई पैसा दिन्छु भनेर भुन्टीले भन्छिन्। अनि भूपेन्द्रलाई फोन गर्न खोज्छिन्। यता भीम भने यति जाबो 5000 रुपियाँ माग्दा पनि दाजुलाई फोन गर्नुपर्ने, दाजुलाई फोन गरिसकेपछि त उहाँले त नदै भनिहाल्नुहुन्छ नि, त्यही भएर थपक्क मलाई दिनु भन्दै यसरी भीमले नराम्रो व्यवहार देखाउँछन्। भुन्टी पनि धेरै रिसाउँछिन्। भीमको यस्तो नराम्रो व्यवहार देखेर भुन्टीलाई धेरै रिस उठ्छ अनि भुन्टीले पनि भीमलाई पैसा दिँदिनन्। यता पैसा नदिएको न्यु पारेर भीम भने रिसाउँदै त्यहाँबाट उठेर तिनै छिमेकी दाईको घरमा जान्छन्। यसरी अहिले भने भीम ती छिमेकी दाईको लैलैमा लागेर आफ्नै भाउजू भुन्टीसँग नराम्रो व्यवहार गरेका छन्। त्यति मात्र नभएर यसरी ती छिमेकी दाईले भड्काएकै भरमा अहिले भने भीम आफ्नो दाजुको व्यापार सम्हाल्न अनि काम गर्नको लागि अफिसमा गएका छैनन्। आफ्नै दाजु भूपेन्द्रसँग पटक पटक झगडा गरिरहेका भीमले अहिले भने भुन्टी सिरियलको नयाँ भागमा आफ्नी भाउजू भुन्टीसँग पनि झगडा गरेका छन्। पैसाकै विषयलाई लिएर अहिले भने भीम अनि भुन्टीको झगडा परेको छ। अहिले भने भीमले आफ्नै भाउजू भुन्टीमाथि पनि हात उठाउन खोजेका छन्। वास्तवमा भीम अहिले धेरै नै घमण्डी अनि स्वार्थी बनिरहेका छन्। आफ्नो दाजुले दुःख गरेर कमाएको सम्पत्तिमाथि अहिले भने भीमले आँखा लगाइरहेका छन्। यता भूपेन्द्र अनि भुन्टी भने भीमको सधैँ राम्रो होस्, भीमले केही बेर काम सिकेपछि उसलाई पनि छुट्टै लगानी गरिदिनुहुन्थ्यो भनेर सोचिरहेका छन्। गाउँ जाने बेलामा बुवाले पनि भीमलाई राम्रोसँग सम्झाएर गाउँ गएका थिए, तर भीम भने आफ्नो बुवा, दाजु, भाउजू कसैले पनि भनेको कुरा नमानिकन तिनै छिमेकी दाईको लैलैमा लागेर आफ्नै दाजु भूपेन्द्रलाई दुःख दिइरहेका छन्। यसरी भीमले देखाएको घमण्ड अनि रिसकै कारणले गर्दा अहिले भने भूपेन्द्रको परिवारमा धेरै अशान्ति छाएको छ। पहिला त भीम, भूपेन्द्र अनि भुन्टी सबैजना मिलेर सँगै बस्ने गर्थे। भीम अनि भूपेन्द्र पहिला सँगै मिलेर व्यापार गर्ने गर्थे। भीमले पनि सबै कामहरू सघाउने गर्थे। भूपेन्द्रले पनि भीमलाई तलब दिन्थे, अरू सबै पैसाहरू पनि दिन्थे। सँगै मिलेर काम गर्दा भूपेन्द्रको व्यापार भने फाइदामा गइरहेको थियो। तर अहिले भने ती छिमेकी दाईको लैलैमा लागेर अनि ती छिमेकी भन्ने व्यक्तिले भने भीमलाई भड्काएकै कारणले भीम अहिले आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लागिरहेका छन्। न त दाजुको व्यापार सम्हाल्नको लागि भीम अफिसमा गएका छन्, न त घरमा नै राम्रो व्यवहार देखाउँछन्। यता भूपेन्द्रको व्यापार भने अहिले घाटामा गइरहेको छ। जब भूपेन्द्र अनि भुन्टी सहर आएका थिए तब भूपेन्द्र माथि आक्रमण हुन्छ। भुन्टीले ठिक समयमा भूपेन्द्रलाई सहयोग गरेकै कारणले भूपेन्द्रको ज्यान त बाँच्न सफल हुन्छ, तर उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीको योजना भनेको भूपेन्द्रलाई मार्ने हुन्छ। उनीहरूले भूपेन्द्रलाई मारेर भूपेन्द्रको व्यापार नष्ट गरिदिने योजना बनाएका हुन्छन्, तर ती दुई आक्रमणकारीको योजना भने सफल हुन सक्दैन। यता भूपेन्द्र बिरामी परिसकेपछि भने भूपेन्द्रको व्यापार घाटामा जान्छ अनि यस्तो समयमा पनि भीमले भने आफ्नो दाजु भूपेन्द्रलाई सहयोग गर्दैनन्। न त भूपेन्द्र घाइते भएको बेलामा नै भीमले आफ्नो दाजु भूपेन्द्रलाई सहयोग गरेका थिए। त्यही भएर भीमले अहिले भने आफ्नै दाजु भूपेन्द्रसँग केही पनि राम्रो काम गरेका छैनन्। अहिले भने भूपेन्द्र आफ्नो काम सम्हाल्नको लागि भनेर अफिस जान्छन्। अफिसमा गएर भूपेन्द्रले काम गर्छन्। काम गरिरहँदा भूपेन्द्रको मनमा भने मैले ती दुई आक्रमणकारीलाई जसरी पनि सजाय दिनुपर्छ, म माथि आक्रमण गर्ने त्यो मेरो विगतको मिल्ने साथी शङ्करलाई त जसरी पनि मैले कानुनी रूपमा सजाय दिनुपर्छ अनि त्यसलाई जेल पुर्याउनुपर्छ भन्ने कुरा भूपेन्द्रले सोच्छन्। अनि अफिसमा बसेका कर्मचारीहरूलाई राम्रोसँग काम गर्नु, एक हप्तापछि तिमीहरू सबैजनाले आफ्नो तलब पाउँछौ भनेर भूपेन्द्र भने आफ्नो अफिसबाट निक्लन्छन् अनि ती दुई आक्रमणकारीको अफिसतिर पुग्छन्। भूपेन्द्रमाथि आक्रमण गर्ने भूपेन्द्रको विगतको मिल्ने साथी हुन्छ। वास्तवमा त्यो साथीले भूपेन्द्रलाई आफ्नो व्यापारमा धोका दिएको हुन्छ। भूपेन्द्र अनि त्यो शङ्कर भन्ने व्यक्ति पहिला त मिलेर व्यापार गर्ने गर्थे, तर त्यो शङ्कर भन्ने व्यक्तिले भने भूपेन्द्रलाई धोका दिइसकेपछि भूपेन्द्रले आफ्नो व्यापारबाट त्यो शङ्कर भन्ने व्यक्तिलाई निकालिदिएका हुन्छन्। त्यसैको रिसमा आएर अहिले भने शङ्करले अन्य व्यक्तिहरूसँग मिलेर भूपेन्द्रमाथि आक्रमण गरेको हुन्छ। यता भूपेन्द्र भने ती दुई आक्रमणकारीको अफिसमा पुग्छन्। अफिसमा पुगेर भूपेन्द्रले त्यो शङ्कर भन्ने व्यक्तिलाई विभिन्न प्रश्नहरू गर्न थाल्छन्। आखिर त मेरो पछाडि किन लागिरहेको छस् त? मेरो परिवारलाई किन चोट पुर्याउन खोजिरहेको छस्? म सर आउने बेलामा पनि तैँले मलाई पछाडिबाट आक्रमण गरिस्, जसकारण म घाइते भएँ। मेरी श्रीमतीमाथि पनि तैँले आक्रमण गरिस्, आखिर तैँले किन यस्तो व्यवहार देखाइरहेको छस् त? मेरो पछाडि केटी लगाएर भुन्टी अनि मेरो सम्बन्ध पनि बिगारिस्, मैले तेरो के बिगारिदिएको छु भन्दै भूपेन्द्र यसरी त्यो शङ्कर भन्ने व्यक्तिलाई सोध्छन्। त्यस पछाडि भने त्यो शङ्कर भन्ने व्यक्ति उल्टै भूपेन्द्रसँग रिसाउँदै अनि तँलाई यसरी बिना अनुमति मेरो अफिसभित्र छिर्ने अनि हामीलाई थर्काउने अधिकार कसले दियो भन्दै उल्टै त्यो शङ्कर भन्ने व्यक्ति भूपेन्द्रसँग नै रिसाउँछ। त्यस पछाडि भने भूपेन्द्र अनि त्यो शङ्कर भन्ने व्यक्तिको भनाभन हुन थाल्छ। उता शङ्करको साथी पनि भूपेन्द्रलाई गाली गर्न थाल्छ, मलाई चिनेको छस् को हो भन्दै यसरी त्यो मान्छेले भूपेन्द्रलाई भन्छ। उल्टै भूपेन्द्रले पनि ती दुवैजना व्यक्तिहरूलाई कराउँछन्। त्यस पछाडि भने त्यहाँ अफिसमा भूपेन्द्र, शङ्कर अनि त्यो एकजना व्यक्तिको झगडा पर्न थाल्छ। झगडाकै क्रममा भूपेन्द्रले भने आफ्नो गोजीबाट मोबाइल निकाल्छन् अनि यी दुई आक्रमणकारीहरूलाई मैले जसरी पनि सजाय दिनुपर्छ, यिनीहरूले मेरो व्यापार घाटामा पुर्याए, म माथि आक्रमण पनि गरे, मैले जसरी पनि यिनीहरूलाई कानुनी रूपमा सजाय दिनुपर्छ भन्ने कुरा भूपेन्द्रले बुझ्छन् अनि आफ्नो गोजीबाट मोबाइल निकालेर पुलिसलाई फोन गर्न खोज्छन्। अब भने हामी जेल पर्न सक्छौँ, भूपेन्द्रले त फोन गर्दैछ पुलिसलाई भन्ने कुरा ती दुई आक्रमणकारीहरूले पनि बुझ्छन्। त्यस पछाडि भने ती दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्रलाई कुट्छन्। तर सुरुमा त भूपेन्द्रले केही बेर कुटाइ खान्छन्, तर यसपटक भने भूपेन्द्रले उल्टै ती दुई आक्रमणकारीहरूलाई कुट्छन्, जसकारण ती दुई आक्रमणकारीहरू घाइते हुन्छन् भने भूपेन्द्रले ती दुई आक्रमणकारीहरूलाई कोठामा थुनिदिन्छन् अनि आफै बाहिरबाट आएर पुलिसलाई फोन गर्छन्। भूपेन्द्रले पुलिसलाई फोन गरेको केही समयपछि त्यहाँनिर पुलिस आइपुग्छन्। पुलिस आइपुगेपछि भूपेन्द्रले सबै कुराहरू पुलिसलाई सुनाउँछन्। यिनीहरूले आक्रमण गरेदेखि लिएर अहिले जे जे भएको थियो सबै कुराहरू भूपेन्द्रले पुलिसलाई सुनाउँछन्। त्यस पछाडि भने पुलिसले फेरि ती दुई आक्रमणकारीहरूलाई नि सोध्छन्। ती दुई आक्रमणकारीहरूले भने सबै गल्ती भूपेन्द्रको हो, दोषी भूपेन्द्र हो भनेर हराउँछ। त्यस पछाडि भने पुलिसले पनि को चाहिँ दोषी हो को चाहिँ निर्दोष हो भन्ने कुरा थाहा पाउन सक्दैनन्। त्यही भएर अहिले भने पुलिसले तिनैजनालाई प्रहरी चौकीमा लिएर जान्छन्। वास्तवमा पुलिसले को चाहिँ दोषी हो भन्ने कुरा थाहा पाउन सकेका छैनन्। त्यही भएर अहिले भने भूपेन्द्र पनि ती दुई आक्रमणकारीहरूसँगै प्रहरी चौकीसम्म जानु परेको छ। वास्तवमा भूपेन्द्रले सुरुमा नै प्रहरीलाई खबर गर्नु पर्थ्यो अनि मात्र भूपेन्द्र त्यहाँनिर जानु पर्थ्यो। त्यस पछाडि भने ती दुई आक्रमणकारी मात्र जेल जान्थ्यो होला। तर अहिले भने भूपेन्द्रकै गल्तीले गर्दा अहिले भने भूपेन्द्र आफैले पनि दुःख पाएका छन्। यता भीमलाई पनि भूपेन्द्र जेल गएको छ भन्ने कुरा थाहा हुन्छ अनि भीम भने आफ्नी भाउजू भुन्टीसँग रिसाइरहेका हुन्छन्। त्यही भएर भीमले यो कुरा भुन्टीलाई सुनाएका हुँदैनन्। तर यो कुरा छिमेकी दाइले थाहा पाइसकेपछि भने छिमेकी दाइको मनमा एउटा नयाँ योजना आउँछ। भुन्टीबाट कसरी पैसा निकाल्ने भन्ने कुराको योजना ती छिमेकी दाई अनि भीम मिलेर बनाउन थाल्छन्। वास्तवमा अब भुन्टी भए ठाउँमा जाउँ हामी अनि तिम्रो बुढो त जेल परेको छ अरे, जेलबाट निकाल्न 50,000 रुपियाँ चाहिन्छ अरे, लु खुरुक्क 50,000 रुपियाँ देऊ त भनेपछि भुन्टीले पनि 50,000 रुपियाँ दिन्छे अनि हामी रमाइलो गरौँला भनेर भीम अनि ती छिमेकी दाइले योजना बनाउँछन्। त्यस पछाडि भने उनीहरू दुवैजना भुन्टी भए ठाउँमा जान्छन्। यता भुन्टी भने तरकारी पकाउनको लागि सब्जी आइरहेकी हुन्छन्। अनि भीम अचानक भुन्टी भए ठाउँमा गएर दाइ त जेल पर्नु भएको छ रे, पुलिसले दाइलाई जेल लगेका छन् अरे, लु थपक्क 50,000 रुपियाँ दिनु, हामी दाइलाई निकालेर ल्याउँछौँ भन्दै भीमले भुन्टीलाई भन्छन्। सुरुमा त भुन्टीलाई शङ्का लाग्छ, कतै फेरि पैसा माग्नकै लागि यिनीहरूले यसरी योजना बनाएका होइनन् भनेर भुन्टीले शङ्का गर्छिन्। त्यस पछाडि भने भुन्टीले भीमलाई जवाफ दिँदै अनि काम गर्नको लागि भनेर अफिसमा गएका मान्छे कसरी जेल जान सक्छन्, अनि जेल गएको मान्छेलाई कसरी पैसा छुट दिँदा चाहिँ छुट्छन् त भनेर यसरी भुन्टीले भीमलाई भन्छिन्। त्यस पछाडि भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई फोन गर्छिन्, तर भूपेन्द्रको भने फोन लाग्दैन। अनि यसरी फोन नलागिसकेपछि भुन्टीलाई धेरै टेन्सन पर्छ। अनि भुन्टी भने म अब आफै भूपेन्द्रको अफिस जान्छु अनि उहाँलाई लिएर आउँछु, लु तिमीहरू दुवैजना घरदेखि बाहिर जाऊ, म यो घरमा चाबी लगाएर जान्छु भन्दै भुन्टीले ती छिमेकी दाई अनि भीमलाई भन्छन्। यता ती छिमेकी दाई भने भुन्टी बाहिर जाँदै गर्दा उनले भुन्टीको हात समाउँछन्। अनि यसरी हात समाएको देखेर भुन्टीलाई धेरै रिस उठ्छ। त्यस पछाडि भने भुन्टीले रिसमा आएर ती छिमेकी दाई भन्ने व्यक्तिलाई दुई झापड हान्छिन्। यसरी झापड खाइसकेपछि ती छिमेकी दाई भने भुन्टीसँग धेरै डराउँछन्। उता भीमलाई भने भुन्टीको यस्तो व्यवहार देखेर धेरै नै रिस उठ्छ। आफूसँग यति धेरै मिल्ने व्यक्तिलाई भुन्टीले झापड हानेको देखेर भीम धेरै रिसाउँछन् अनि आफ्नै भाउजू भुन्टीमाथि हात उठाउन खोज्छन्। भीम अगाडि सरेर भुन्टीको गालामा झापड हान्न खोज्छन्, तर त्यो समयमा भने भूपेन्द्र घर आइसकेका हुन्छन्। त्यही भएर यसरी भूपेन्द्र घरमा देख्दा हामीले अहिले भने भूपेन्द्र जेलबाट छुटिसकेका छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। भूपेन्द्रले सबै कुराहरू प्रहरीलाई सुनाइसकेपछि पुलिसले पनि भूपेन्द्रलाई छोडिदिएका छन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ भने यता भीम भने आफ्नो दाजु भूपेन्द्रलाई देखेर रोकिन्छन्। भूपेन्द्रले आफ्नो भाइ भीमलाई भीम भन्दै कराउँछन्। यतिकैमा भुन्टी सिरियलको नयाँ भाग भने सकिएको छ। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफ्नो भाइ भीमलाई कस्तो सजाय दिन्छन् होला त? भीमले कस्तो सजाय पाउँदा ठिक होला? आफ्नी भाउजू भुन्टीमाथि हात उठाउन खोजेर।